समेटिएको अग्रगामी शिक्षा ऐन मागेका हौँ। त्यसैले सिंहदरबार नजिक छ सुन सरकार छिटोभन्दा छिटो अग्रगामी शिक्षा ऐन ल्याऊ। सम्पूर्ण विद्यालय कर्मचारी र शिक्षकका माग मुद्दा समेटिएको शिक्षा ऐन जारी गर, हामी हाम्रो कर्मक्षेत्रतिर फर्किनेछौँ भन्दै फेरि भनिदिनु साथीहरू, हात उठाएर विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन। पुरानो ऐन चाहिँदैन, हात उठाएर पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। सर्वनमस्कार। हजुरहरूलाई हजुर ढोक्रे नमस्ते। यता आइदिनु झन् पेटीमा नहिँडिदिनु होला, पेटीभन्दा यो हामीलाई सहज हुन्छ। पेटीमा अरू मान्छेले हिँड्ने हो, सडकमा त विद्यालय कर्मचारी र शिक्षकले हिँड्ने हो र विद्यार्थीले पनि हिँड्ने हो। तपाईँहरू पेटीमा हिँडिरहनु भयो भने हाम्रो साथी बहिनीको पनि महसुस हुन्छ। त्यसैले हात उठाएर भनिदिनुहोस्, विद्यालय शिक्षा जारी गर, विद्यालय शिक्षा जारी गर, विद्यालय शिक्षा जारी गर, विद्यालय शिक्षा जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षा जारी छ, शिक्षा जारी छ। पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक महासङ्घ जिन्दाबाद।
विनाशमा